मेडिकल कलेजमा देखिएका जुन समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्ने क्रममा प्रक्रियागत रूपमा अघि हाम्रो मान्य शिक्षा मन्त्रीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ, धेरै प्रयत्न गर्नुभएको छ उहाँले, र सचिवजीले पनि केही कुरा भन्नुभयो। त्यस कारणले अब शिक्षा मन्त्रालयबाट केही पत्रचार, केही दस्तावेजहरू हामीलाई आएको छ, थप पत्रचार पनि होला। त्यस कारणले अब यसमा सरकारले अनुसन्धान गर्दछ र दोषीलाई चाहिँ नि हाम्रो ऐनमा कानुनमा जस्तो प्रबन्ध छ त्यही अनुसार कारवाही हुन्छ। त्यस कारणले सरकारले अघि मैले फेरि विद्यार्थी भाइहरूलाई उहाँहरूलाई धेरै नै कठिन छ, तथापि उहाँहरूले विद्यार्थीको जस्तै ऊर्जाशील धारणा व्यक्त गरिरहनु भएको छ होइन। र सरकारले निर्णय गर्दा या सरकारले आफ्नो प्रक्रिया थाल्दा कुनै पनि आग्रह र पूर्वाग्रहबाट प्रेरित भएर गर्नु हुँदैन भन्नेमै छु म चाहिँ। अब कानुन कस्तो हुन्छ भने यदि आवश्यक पऱ्यो भने कानुन बन्न पनि सक्छ कि, तर जुन दिनसम्म जुन कानुन हुन्छ त्यसको पालना गर्ने दायित्व हाम्रो हो। त्यस कारणले हामी पालना पनि गर्छौँ र पालना पनि गराउँछौँ र त्यसै अन्तर्गत अनुसन्धान पनि हुन्छ र प्रक्रिया पनि अगाडि बढ्छ। यो अनुसन्धान र चाहिँ नि कारवाहीको प्रक्रिया चाहिँ रोकिँदैन।